हेलो, हाई, नमस्ते, welcome back to my channel. के अरे मुना? अँ, त्यहाँ लिएर आउनु, म त्यहाँ एकछिन हेर्दै गर्छु क्या पर। अहिले चाहिँ भनेको भने ठ्याक्क मध्याह्नको 12 बजेको छ। 12 बजेर पनि खोइ कति मिनट गयो पकाउनलाई यो लाखर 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 हिँड्ने क्रम जारी छ। माछा मारेको हेर्नु जानु है, माछा मारेकोमा माछा मारेको नि यो घाममा के पागलहरू रहेछ हौ साथीहरू यार। छ्याट। हँ, हामी त घाँस काट्न हिँडेको हौ। ल यो भिडियो काटिन्छ नि त। मध्याह्नमा किन पनि भने यो मध्याह्नमा किन घाँस काट्न निक्ल्यो भन्नु होला कि। क्या धुर छ क्या, रुखै रुख छ, रुखको मुनि शीतल छ, छारीमा बसेर काट्ने। यस्तै छ दिनहरू बितिरहेछ। मलाई त भिडियो त यो तरिकाले बाटोमा हिँड्दै बोल्दै बोल्दै हिँड्न मन लाग्छ। अत्याधिक गरम भएकोले गर्दा अलिक गाह्रो हुन्छ घाँस काट्न। एउटा काम टन्टै साफ हुन्छ नि त। भैँसीलाई घाँस सास काटेपछि अहिले ठ्याक्क साँझैसम्म फ्री हुन्छ भनेर हिँडेको। यस्तो एवं तरिकाले हिँडिरहेछ। तपाईँको के भनेर भन्दाखेरिलाई बेला बेला धुम्म, बेला बेला शीतल, होइन त? देखिन्छ देखिँदैन यो भिडियोमा। बुढा मान्छेले के गर्दैछन् हौ? मिसिन चलाउँदैछन् घरमा, हात गल्दो रहेछ हौ। यो टाइपले पनि देखाउनु पऱ्यो हाम्रो गाउँको सिनेरीहरू। एवं तरिकाले म होइन धारा प्रवाह ननस्टप बटाएको बटाइ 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 जान्छु। यहाँबाट ठ्याक्क चाहिँ यतापट्टि यो मध्याह्न 12 बजे हेर्नु न के गरेको मान्छेहरू माछा मारेको जस्तो छ घोप्टेर हिलोमा। तपाईँहरूलाई म देखाउन चाहन्छु, हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ। को हो साथीहरू, हेर नयाँ मान्छेहरू जस्तो छ। गरौँ क्या हो, नगरौँ होला। यस्तो एवं तरिकाले हामीले गरेको गरेछ साथीहरू। यो चाहिँ भने भर्खर भर्खर रोपेको क्या, यहाँनिर के हो थियो नि यो धाई हिलो होली हो नि त, पानी बढ्छ, पानी सुकेपछि चाहिँ गरेको। यतापट्टि पनि त्यस्तै। साथीहरूको भिडियो नगरिदिउँ होला। फाइनली हामी चाहिँ डेस्टिनेसनमा आइसक्यौँ। आइसकेको अवस्था भनौँ न, कति शीतल छ। मेरो अर्धाङ्गिनी आउँदैछ डोको लिएर। ऊभन्दा ठुलो डोको छ। ए, हाई भन न हौ, हाई हान त। आम्मामा, कुन टाइपको हाई हो? यहाँ चाहिँ शीतल छ। यो धुरमा ठ्याक्कै यहाँ बसेर यो घाँसहरूलाई दोबार दुबर पारेर लानु पऱ्यो। हेर त दामी भएको छ नि।
टाइम भइसक्यो कि।
लु सुरु गर, सुरु गर, ए सुरु गर। आइया। हँ? यिनी हान्दै जाऊ न, तिमी एकातिरबाट दिनु, म एकातिरबाट। धानको स्थितिहरू यस्तो छ यार, पानी हाल्नुपर्ने भएको छ यार यहाँनिर। हुँ?
जरै सुकेको छैन।
सुकेको छ?
जरै सुकेकै छ त।
भोलि चढाइदिनु पर्ला हौ पानी।
त्यो पानी आउँछ आउँछ आउनु सक्दैन।
पानी आउँछ आउँछ भन्दा भन्दै यस्तो भएको छ। ल गाइजहरू, पावर ब्याङ्क लगाइ लगाइदिइरहेको छु। चार्ज थोरै थियो, बोकीवरी चल्दिएको। देवीहरू सजनो, भाइहरू बहनो, यसो सोच्छु बेला बेलामा क्या, घामको बेलामा त गएर कतै स्विमिङ पो हान्नु कि यस्तो नि।
खेल न त 24 पानी।
कहाँ?
पैसा पनि तिर्नु पर्छ।
पैसा तिर्नु पर्यो भनेर अब त्यो पुरा हिलोको त्योमा छिर्नु भएन नि त हो।
त्यहाँ दुनियाँले मुतेको ठाउँमा खेल्नु त्यो सरकारको दुनियाँले मुतेको अलिक दिने पैसा केही गर्दैन खेततिर।
बालापन
त्यो त
स्विमिङ पुलमा दुनियाँले मुतेको भन्ने कुरा हुँदैन, मुत भन्ने कुरा के हो त्यो?
न बग्ने ठाउँ छ, मान्छे बिहानदेखिको बेलुकासम्म त्यहीँ मुत्दा पनि त्यहीँ हग्नु मात्रै निस्किन्छ, कट्टु लगाएको छ र नभए
कुरा छोडिदियो त्यो कुरा, त्यो एकदम त्यसको लागि दामी त्यो पोजिटिभ मात्रै सोच्नुपर्छ होला नगर।
ती हग्छ पनि। अस्ति केटीहरूले त मैले त्यहीँ मुतेँ भन्दैछ होइन।
म आउँदा आउँदै त्यहाँनिर माछा मार्दै रहेछन्, तपाईँहरूलाई माछा मारेको किन देखाइन भन्दाखेरि त्यो चाहिँ मेरो लाइन होइन नि त। मैले चाहिँ मेरो भिडियोमा प्राय माछा मारेकोहरू होइन, अब बजारतिर जाँदाखेरि काठमारको त्यो मासु बेचेकोहरू यस्तो यस्तो। अब म चाहिँ शाकाहारी बनेकोले गर्दा प्राय एभोइड गर्छु म त्यस्तो भिडियोहरूलाई, मनोरञ्जनको लागि भए पनि हाल्दिनँ होइन। ल यति भन्दै कुरोलाई यहीँ अन्त्य गर्दै कामतर्फ अगाडि बढ्न चाहन्छु। ल गाई, काटेको भिडियो सिडियो चाहिँ अब नदेखाउँ होला। यस्तो तरिकाले यो धुरमा चाहिँ हामी काम गर्दैछौँ। हामी यो टाइपले ख्वाइस पनि के के हो क्या गाइजहरू, ख्वाइस पनि के के हो, खुसी रहने एउटै मात्रै उपाय हेर्नु त। अब घाँस काटेको पनि भिडियो गर्नु मन लाग्छ, बोलेको पनि भिडियो गर्नु मन लाग्छ होइन, यताउति हिँडेको पनि भिडियो गर्नु मन लाग्छ। त्यो आफ्नो भित्र मनले भनेको कुरा गर्नु रे नि त, मनले जे अराउँछ त्यही गर्नु। यो बुढी र म यहाँ घाँस काट्न आएको छौँ। अनि घाँस त त्यति साह्रो छैन अब यतिखेर भर्खर होइन, उन्नति गरेको घाँसहरूलाई काट्ने यसो घाम बाहिर घाम भए पनि भित्र सुतिएर बस्नुभन्दा अहिले भरे भए पनि काट्नै पर्ने। बरु अहिले चाहिँ अलिकति यो धुरमा त यहाँ घाम छैन नि त, अनि मैले आइडिया लगाएर दिमागको बत्ती बलिगयो, बुढीलाई जाउँ फुस्लाएर शीतलमा त केही पनि हुन्न भनेर यहाँनिर चाहिँ काट्न आएको छु म। यस्तै छ है गाइजहरू, जति बोले पनि बोले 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 भिडियो चाहिँ बनाइराखिन्छ। भिडियोग्राफीमा काहीँ नभएको कलाहरू फिट गरेर खिच्दै हुनुहुन्छ हाम्रो अर्धाङ्गिनीले। ल यस्तै छ है, सिला गर्नुपर्छ है घाँस चाहिँ अहिले यतिखेर। अस्तिको जस्तो कहाँ यो के अरे डोकोको डोका त कहाँ हुन्छ र, अहिले चाहिँ डोका एक डोको लाने हो। लालु चाहिँ धुर सबै लडाइदिन्छु म, किनभने यो धुरले गर्दाखेरि अहिले पानी पनि अडिएन खेतमा। चाइना ग्रेट वालको जस्तो यहाँनिर ड्याम हानिदिने हो है। यो अमृतले खेतमा पानी अड्यो भने मात्रै खेतमा धान फलहरू राम्रो हुने हो नि त होइन। अनि पानी नै अडिरहन्छ त, मोटर त छ नि सानो, अब जहिले जहिले मोटर मात्रै चलाएर हुँदैन, त्यस्तो छ।
हजुर।
के गर्नु, किसान परियो, घाँस दाउरा गर्नै पर्यो हजुर। लु त अब यो घाँस काट्नेको फिनिसिङ त फेरि कडा ल्याउँछ नि।
आज भन्नु
Welcome back to my channel.
ताजा लसुन मात्रै पकाएको।
यो के हो यो? ए लु झिलिक्क। ल अब फेरि पनि स्वागत छ। अब रात्रिको समय भयो, हामी पुर्खौली इतिहासमा हामी चाहिँ के खाँदैछौँ भने आज चाहिँ चाउमिन। अल्छी लाग्दो भयो भात खाँदा खाँदा। मेरो अर्धाङ्गिनी यसमा लागि पर्नु भएको छ। उहाँले जहिले पनि 10 on 10, 10मा 10 आउने खालको बनाउनुहुन्छ मेरो लागि, किनभने म अलिकति यो किचनमा अलिकति जिरो छु नि त, मेरो चाहिँ एकदम
जिरो जिरो भएर जोगिनु एकदम सिपालु बाटो एक नम्बरको।
होइन, त्यस्तो होइन, त्यस्तो नभन्नु न हौ।
बुढीलाई फुर्काइ जस्तो गर्ने अब ग्यास।
अनि होइन हौ,
यहाँ हाम्रो
नाना हुनुहुन्छ उहाँ, मेरो नाना
खालि च्याउनुहुन्छ।
चियाउनुहुन्न। यहाँबाट बनाएको क्या नाना भिडियो क्या, त वेल अब अघि दिउँसोभरि बनाइयो, खाना खान अल्छी भयो क्या आज।
त्यत्तिकै भनेको नानालाई।
अनि यसो त्यसमा च्याउ पनि मिसाएर एवं तरिकाले होइन,
यो
भुट्दैछ भुट्दैछ भुट्दैछ, बुढीले भुट्दैछ।
कतिको त्यो भन्नु त्यो
हजुर
हाम्रो हेर्दा हेर्दैन मान्छेले दिक्क लाग्दो होला मान्छेहरूलाई।
कदमे च्याउ, ए आँटको च्याउ।
के को दिक्क माने, खालि हामी चाहिँ नाना
दिक्क मान्दैन कि मार्नु कि नमार्नु झन्।
दिक्क अरूले मान्छ होला भन्ने होइन क्या नाना, तपाईँ केमा खुसी हुनुहुन्छ त्यो गर्ने हो नि त।
हामी दिक्क भयो, हामी खुसी भयो भनेर
त्यही त भयो भने आफ्नो खुसी भयो नि त।
तपाईँ कति खुसी हुनुहुन्छ, म कति खुसी छु, मेरो बुढी।
ए त्यही त, हामी खुसी छौँ।
तपाईँको अझ त्यो इन्टरभ्यू अर्को फेरि पेलिदिनुपर्छ कुन दिन।
तपाईँको आफन्तहरूले भनेछ अरे यो भिडियो आएको आएकै छ बुढी मान्छेको भनेर, हो किन भन्नु त?
कसले?
अब ल छोडिदिनु,
तपाईँको भान्जीले पनि भनेछ ए भिडियो बनाइदिनु भनेको तपाईँको हो भनेर।
अब भिडियो सिडियोको कुरा गोली मारिदिउँ कि यहाँ के हुन आँटेछ भने नि कुरो भने अब हामी एकछिनमा चाउमिन खान्छौँ।
हाम्रो माइजूको भिडियो
अब दिदी आइसकेपछि त्यहाँ निनीको पनि जानुपर्ने छ हौ।
दिदी आएपछि जाने?
त्यो दिदीलाई बिचरा निनीले के खाने भनेर सोधेको अरे, खाने चाहिँ होइन, बरु मलाई त्यो क्याटो लुगा जामा लाउनु मन छ भनेर विस गर्नुभयो क्या।
जामा ल्याइदिए हुन्थ्यो भनेर सर क्या राउटे जामा
ए
अनि त्यो सायद आज बजारको दिन जामा ल्याइदिनुहुन्छ कि,
किनिदिनु न, त्यस्तो मान्छेलाई दियो भने त राम्रो हुन्छ भनेर उसलाई किन्नु लागेको, मैले किनेर के लगिदिनु।
त्यही त।
अनि दिदीले ल्याउँदै हुन्छ ल। अनि यहाँ अघि मुना चाहिँ त्यहाँ टेलर अङ्कलकोमा जानुभएको थियो,
अनि मैले यहाँ दुध के पिउनु हुँदैन अरे, दुध खानुहुन्न भने खान्छु भन्यो। सेउ पनि छ, सेउ त खाँदैन होला,
त्यहाँ के खाने भनेर सोद्धाखेरि के खान त्यस्तो हुन्न अरे, अनि दुध चाहिँ खानुहुन्छ अरे क्या।
टोक्नु सक्ने बिदा छैन टोकेर
अनि दुध चाहिँ हाम्रोमा यहाँ थिएन, त्यहाँ हामी पनि त्यहाँ लीला भाउजूबाट किनेर खाँदै थियौँ।
किनेर त नकिनेको भनेर
अनि त्यहाँ बिचरा लगिदिउँ न भन्ने एउटा, उहाँ अहिले अलिक अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ नि त, त्यो कारण अल्हम्दुलिल्लाह रहमतुल्लाह गुखा ल हो पुर्खौली इतिहासमा ओइरायो त। यसको बारेमा पनि अलिकति भन्छु ल, के हुँदैछ भने नि यो हामी चाहिँ हामी मात्रै नभनौँ न, सब कोहीलाई भन्छु म चाहिँ चिल्लोहरू कम गर्नुपर्छ। अनि चिल्लो धेर खायो भने उयो हामी फेरि अस्पतालको दौडामा हिँड्नुपर्ने हुन्छ। ल एवं तरिकाले यो बनाएको त के देखाउनु ल, सेफमा सेफ मेरो बुढीलाई 100मा 100।
चलाउनु चाहिँ डोमेस्टिकले सजिलो हुन्छ
चपस्टिकले चलाउन सजिलो हुन्छ उसलाई चाहिँ, मलाई चाहिँ चपस्टिकले खान सजिलो हुन्छ।
सबैलाई।
ल गाइज, फेरि कस्तो हुन्छ भने यो गाइज भन्न पनि म छोडिनु पर्यो क्या, मैले त्यही भने नि। तपाईँहरू सबैलाई आजको भिडियो यतिकैमा कलम बन्द।